काठमाडौँमा आइसकेपछि फेरि म चलचित्रतिर लागेँ होइन। अनि त्यसपछिबाट आफू नायिका पनि भएँ, म निर्माता पनि भएँ। त्यसमा पनि मैले सुरुमै पाउँदाखेरि मैले राजकुमारीको रोल पाएको थिएँ, भिरकुटीको रोल पाएको थिएँ होइन। अहिले आएर पशुपति क्षेत्र रोज्नु भनेको मेरो आमासँग नै त्यहाँ रुन थालेँ। रोइसकेपछि उहाँले आधी जिउ मेरो पसेको थियो होइन। के गाली खानु पर्थ्यो, कति पिटाइ खानु पर्थ्यो, मैले यस्ताले के गर्न सक्दिनँ, यो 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 भन्ने।
दर्शकवृन्द, तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी चाहिँ पशुपतिनाथ क्षेत्रमा आइपुगेका छौँ। पशुपतिनाथ क्षेत्रमा हामीसँग एकजना नेपाली चलचित्र उद्योगकी नायिका हुनुहुन्छ हामीसँग। विशेष गरी उहाँ चाहिँ सन्यासी भएर भोजन कीर्तन साधना कर्ममा लाग्नु भएको छ। उहाँसँग हामी विशेष गरी पशुपतिनाथ क्षेत्रमा धर्म कर्ममा साधनामा नृत्यमा लाग्नुको पछाडिको कारण।
हजुरहरूलाई पनि मेरो तर्फबाट धन्यवाद।
ओके, तपाईँ सन्चै हुनुहुन्छ हजुर?
हजुर।
ओके, पशुपतिनाथ क्षेत्रमा हामी छौँ। तपाईँ पनि पशुपतिनाथ क्षेत्रमा हुनुहुन्छ। विशेष गरी पशुपतिनाथ क्षेत्रलाई तपाईँले रोज्नुको अर्थ चाहिँ के हो भनिदिनुहोस् न।
अब सबैभन्दा ठुलो बाउआमा नै आएर यहीँ बस्नु भएको छ त अन्त कहाँ जाने? हामी जहाँ विदेशमा, मैले त अब धेरै ठाउँमा म युरोप कन्ट्रीदेखि लिएर गल्फ कन्ट्रीदेखि लिएर इन्डियादेखि लिएर मैले हरेक ठाउँमा म गएँ होइन।
हजुर।
तर मैले कहीँ पनि त्यस्तो जो एउटा भूमि छ नि, देवभूमि भनेको हाम्रै नेपाल रहेछ भन्ने कुरा, यो त हाम्रो बाउबाजे पुर्खाले पनि यो दर्शाएका कुराहरू थिए।
हजुर।
तर हामी अहिले पछिल्लो पिँढीमा हामी जन्मेकाहरूलाई त्यति धेरै अनुभव यो कुरामा थिएन होइन। तर मैले अहिले धेरै ठाउँमा गएर बुझ्दा यो त्यो गर्दाखेरि सबैभन्दाखेरि त हाम्रो त यहीँ रहेछ, देवभूमि पनि यहीँ हो, स्वयं भगवान्को घर पनि यही हो र योभन्दा संसारमा अन्त कहीँ पनि छैन। सबै यहाँबाट लगाएर मूर्ति लगेर उनीहरूले आर्टिफिसियल एउटा देखाएर बसेका छन्। हाम्रै त्यहाँ भनेको आर्टिफिसियल, यो भनेको एकदम नेचुरल ठाउँ भनेको हाम्रै देश हो। हिलो माटो यो हामीमा जुन हामी यहाँबाट पैदा भएर हामी अहिले हुर्केका छौँ, बढेका छौँ, यही हो क्या हाम्रो मौलिकता भनेको। हामीले त्यो अर्काको देशमा गएर दुई चार दिन त्यो रमाइलो भएर सफा सुग्घर देखेर त्यो हाम्रो होइन। हामी जुन ठाउँमा हामी हुर्क्यौँ यही माटो, यही हिलो धुलो हामीलाई यही नै सुट हुन्छ, यही नै प्यारो छ।
यही नै प्यारो छ हामीलाई। त्यसो भए तपाईँ इन्डिया पनि जानुभयो, बस्नुभयो, एक वर्ष जति बिताउनु भयो।
हजुर।
इन्डिया चाहिँ खास गरी के गर्न जानुभएको थियो?
अब इन्डिया त मेरो अहिले पनि भन्यो भने 3-4वटा घर मेरो इन्डियामा पनि छ होइन। दिल्लीमा मेरो 6 भाइजना होइसिन्छ मेरो दाइ भाइहरू होइन।
हजुर।
त्यत्रो धेरै मेरो ठुलो फ्यामिली छ। त्यसले गर्दाखेरि मेरा त्यहाँ बिजनेस कोही आर्मीमा कोही बिजनेसमा, अनि त्यसले गर्दाखेरि म पहिले सानोदेखि पनि बस्या त दिल्लीमा हो। तर पछि आइसकेपछि फेरि नेपालमा फर्केर आइसकेँ। हाम्रो यहाँ पनि त्यहाँ पनि चारै धेरै ठाउँमा छ हाम्रो होइन। अनि त्यसले गर्दाखेरि जब म काठमाडौँमा आइसकेपछि फेरि म चलचित्रतिर लागेँ होइन। चलचित्रमा पनि म सिधै आएको होइन, मेरो थाहा होला म एउटा मोहन निरौला भन्ने हाम्रो उहाँ होइसिन्छ मेरो गुरु नै हो उहाँ पनि होइन। उहाँकोबाट मैले परिवर्तन नेपाल त्यहाँबाट मैले स्टार्ट गरेको नाटकबाट मैले एउटा के अरे सुरु गरे हो म फिल्म क्षेत्रमा पनि। अनि त्यसमा पनि मैले सुरुमै पाउँदाखेरि मैले राजकुमारीको रोल पाएको थिएँ, भिरकुटीको रोल पाएको थिएँ होइन। त्यसपछिबाट लगातार मैले एकाएक अभिनय पनि गर्न थालेँ नाटकदेखि यताबाट गएर। अनि त्यसपछिबाट आफू नायिका पनि भएँ, म निर्माता पनि भएँ। र त्यसपछिबाट पछिल्लो पिँढीमा गएर फेरि म आर्ट अफ लिभिङको श्री श्री रविशङ्करबाट आर्ट अफ लिभिङ भनेको त एकदम विश्वमा अहिले प्रख्यात छ। त्यहाँ गान ध्यान होइन अनि नलेजहरू सिकाइन्छ, त्यहाँ धेरै राम्रा कुराहरू छन्। अहिले प्राय नगरेको त्यहाँ कसैले पनि नहोला। अनि त्यसमा पनि म टिचर हो।
हजुर।
अनि त्यसपछिबाट आएर म नाथ पनि म भएँ।
हजुर।
तर यसमा हुनुको कारण के भनेदेखि हामी एकै ठाउँमा मात्रै अल्झेर बस्ने होइन, हरेक ठाउँ नत्र एउटैमा मात्रै अल्झेर बस्यो भने त अर्काको कुरा, अरू ठाउँको कुरा हामीले कसरी थाहा पाउने, कसरी सिक्ने र अनुभव कसरी गर्ने।
कसरी सिक्ने?
आज म यहाँ आएँ, आज त मैले यतिवटा जहाँ जहाँ म छिरेँ त यतिका धेरै कुरा त मैले आफूले अनुभव गरे हो नि त, आफूले भोग्या हो नि त होइन।
हो, हजुर।
अनि त्यसले गर्दाखेरि अहिले आएर पशुपति क्षेत्र रोज्नु भनेको सबभन्दा जन्मिँदाखेरि पनि यहीँ आउने हो, मरेर पनि यहीँ आउने हो, यहाँभन्दा अन्त जाने ठाउँ छैन। त्यही भएर पहिल्यै बाउआमाको काखमा आएपछि
ओके, ठिक छ। म अझ इन्डियातर्फ नै म चाहिँ फर्किन चाहन्छु।
हस्।
विशेष गरी इन्डियामा चाहिँ एक वर्षको अवधिमा तपाईँको त घर पनि छ भन्नुभयो। खास गरी चाहिँ इन्डियामा तपाईँले एक वर्षमा चाहिँ के गरेर बिताउनु भयो, त्यहाँ चाहिँ तपाईँले अनुभव चाहिँ के के सँगाल्नुभयो जो चाहिँ हामी नेपालमा अनुभूति गर्न पाउँदैनौँ?
जस्तो मेरो सुरुमा म पाथिभरा म हरेक सालमा 2 पटक 3 पटक जाने गरेको छु माथि उसमा के अरे ताप्लेजुङमा होइन।
हजुर।
अनि त्यसमा जाँदाखेरि यो ठ्याक्क अहिले 1 वर्ष भएपछि वैशाखको म 27 गते पाथिभरा गएको थिएँ।
हजुर।
27 गते गइसकेपछि मलाई चाहिँ त्यहाँतिर अलिकति त्यो मलाई सानैदेखिबाट नै त्यस्तो भाइबहरू थाहा थियो क्या। मैले हरेक कुराहरू थाहा पाउने, मैले सोचेका कुराहरू पुरा हुने, मैले कहीँ गएर यो कुरा यस्तो हो है भनेपछि त्यो कुरा सत्य नै हुने क्या, कहिले पनि मैले हार्न जानिनँ। यो किन हुन्छ होला, कसो हुन्छ होला भन्ने टाइपको मेरो मनमा पनि आउँथ्यो।
हजुर।
र कहिलेकाहीँ अब सपनामा पनि मैले जे देख्यो त्यही हुने, देख्दै नदेख्ने यदि ऊ भयो भने त्यस्तो हुने। अनि पाथिभरा जब म गइसकेपछि त्यहाँतिर त्यो भाव भइराखेको थियो। म उहाँ देवीसँग नै, पाथिभरा आमासँग नै त्यहाँ रुन थालेँ। रोइसकेपछि उहाँले आधी जिउ मेरो पसेको थियो होइन। अनि गर्दाखेरि बाहिरको भक्तहरूले पनि मलाई, अब उहाँहरूले के देख्नुभएको छ मलाई थाहा छैन, उहाँहरूले नै मलाई पूजा गर्नुभएको थियो, आज स्वयं पायौँ भनेर सब रुँदै हुनुहुन्थ्यो बाहिर होइन। अनि भित्र चाहिँ आमाले तैँले त कस्तो नाटक गरिस् छोरी, अब यत्रो वर्षसम्म, अब सत्यको जमाना आयो, सत्ययुग आयो, अब तैँले सत्यको लागि काम गर्नुपर्छ, अब यो काम चाहिँ तैँले नै गर्ने हो है भनेर उहाँले मलाई धेरै कुराहरू सम्झाएपछि अनि आफ्नो लगाएका लुगा लगाएको त्यो रातो एउटा मखमलको पुरै माथि तल होइन त्यो थियो, अनि झुम्के फुली थियो, अनि त्यसपछि एउटा यत्रो ठुलो कडा खुट्टामा एउटा हातमा, अनि त्यो दिएर उडेर उहाँले मलाई फर्काइदिनु भयो।
हजुर। हजुर।
त्यसपछि म फेरि विदेशै गएँ होइन। विदेश गइसकेर सुटिङ गर्न जाँदाखेरि मलाई चाहिँ सुटिङ गर्न सकेन म त्यति। अनि फुकेटमा थियो मेरो सुटिङ होइन। फुकेटमा गयो, दिनभरि त त्यो पानी पानीमा थियो, समुद्रमा थियो। राति आएपछि यस्तो मलाई ज्वरो आयो कि त्यो आँखा पनि खोल्न सकेन, डक्टरले पनि सक्दै सकेन। 5-7 दिनसम्म एकदम बिरामी परेँ म। त्यो भइसकेपछि नेपालै जाउँ भयो, म नेपाल फर्केर आइसकेपछि उठ्न सकिरहेको छैन, सुत्न सकिरहेको छैन, तर पनि पशुपति चाहिँ जाउँ जाउँ हुने क्या। अनि खाना मेरो सबै बन्द भयो है, खानासाना सबै बन्द भयो।
हजुर।
अब घरमा पनि तनाव भयो, यो किन होला कसो होला भन्ने कुरा, तर लुकाइ लुकाइकन मैले उहाँहरूको अगाडि परिनँ। त्यसपछि मलाई सरर सबै आउन थाल्यो। पशुपतिमा गएर योसँग यति मलाई किराँतेश्वर भनेर पनि थाहा थिएन।
हजुर।
किराँतेश्वरमा जा त किराँतेश्वरको यो हो, यस्तो हो, उस्तो, यहाँ यसरी गर उसरी गर, र आज तँलाई कोही एकजना महाराज जोगी आउँदैछ तँलाई भेट्न भनेर सबै भनिसकेपछि भोलिपल्ट आएर हेर्दाखेरि जोगी पनि त्यही जोगी मैले भेटेँ होइन। भेटिसकेपछि त्यो उ गरिसकेपछि हामी चाहिँ गोरखपुर गयौँ, गोरखपुर हाम्रो गोरखनाथमा गयौँ। अनि त्यहाँ गइसकेपछि त्यहाँबाट फेरि हामी हरिद्वार गयौँ। हरिद्वार गइसकेपछि मसँग 80-90 हजार पैसा आइसी थियो। अनि त्यसपछि एउटा एटिएम कार्डहरू, अब अरू पैसाहरू, अब के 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 सबै थियो। अनि सब त्यहाँ हरायो, सबै हरायो, रह्यो अब यही बाला र त्यही एउटा लुगा होइन।
तपाईँको हरायो। हजुर।
त्यो भइसकेपछि त्यहाँ हामीलाई 15 दिन बस्न पर्यो। अब बस्ने ठाउँ कहाँ त भन्दा खोलामा, खोलामा सुत्ने। अब त्यहाँ जति पनि मान्छेहरू सबै त्यो अहिले यहाँ घाटे भन्छौँ, यो गरिब दुखी भन्छौँ नि, मेरो हालत त्यही भयो। अब खानालाई केही पनि छैन, माग्नलाई यसो देख्यो भने पनि उल्टै मसँग माग्थे, आफ्नो सबै त्यहीँ हरायो।
हजुर। हजुर।
हराइसकेपछि 15 दिन कसरी बस्यो होला म। अनि राति अब सुत्नु पर्ने यस्तो खोलामा यसो गरेर, अनि जो महाराज हुनुहुन्थ्यो मलाई यहाँतिर उहाँ सुत्नुहुन्थ्यो, म यहाँ सुत्थेँ। अनि राति जोगी आएर अनि मलाई तान्ने होइन, राति आएर तान्थे। अनि उहाँले ए नछो यताउति नगर भन्दाखेरि चाहिँ उसैलाई पनि पिट्ने, मलाई पनि पिट्ने, जोगीहरू रक्सी खाएका हुने, यस्ता यस्ता धेरै। र 15 दिनसम्म त्यहाँ बितायौँ। अनि कसरी बिताउनु पर्यो त्यहाँ। अब आफ्नो त्यहाँ इच्छा थिएन, स्वयं भगवान्को इच्छा थियो। अब उहाँले मेरो परीक्षा लिइराख्नु भएको थियो जस्तो लाग्छ है मलाई चाहिँ होइन। यति रुन्थेँ, यति उ गर्थेँ, मलाई यो रात त नपरे पनि हुन्थ्यो भन्थेँ। त्यहाँ 15 दिन हामीले बिताइसकेपछि त्यहाँ पनि हरेक मान्छेहरूसँग भेट हुने। अनि अलिकति त्यो एकजनाले के भन्यो भने, ओहो तिमी त यस्तो यस्तो राम्रो, यति राम्रो केटी रहेछौ, तिमीलाई यस्तो आपत परेछ, तिमीलाई मैले पैसा दिन्छु, अहिले तिमीसँग कति छ भने 700 कि 800 थियो होइन।
त्यो पनि त्यसले लिएर गयो। हे राम, अब त्यहाँ पनि छैन।
हजुर।
अनि त्यसपछि हामी ऋषिकेश गयौँ, अनि माथि नीलकण्ठ गयौँ, अनि त्यहाँ फेरि 10-15 दिन त्यहीँ बस्यौँ। कहिले खाना हुन्थ्यो कहिले खाना हुन्थेन, दिए भने कहिले खान्थ्यौँ पनि, नत्र भने हप्ता 10 दिन पनि हामीसँग खाना पनि हुन्थेन।
हजुर।
अब यहाँ अब एउटा सालले बसेको मान्छे होइन, खुट्टा अब भनौँ न अब गाडीदेखि तल यस्तो त्यस्तो थिएन। अब त्यहाँ गएपछि मैले कसलाई के भन्ने, मलाई माग्नेले के भन्थ्यो भने यत्रो दिन भयो हेर अब तैँले खान सिक्नुपर्छ, हाम्रो गरिबको लाइफ यस्तै हो, जिन्दगी यस्तै हो, तैँले किन खान्ने, तँलाई के चिन्ता छ भन्थे। अब मैले किन खान्न, म यस्तो भनेर मैले न देखाउन सक्छु न पैसा छ, त्यो लुगा च्यातिएर कहाँबाट के भइसक्यो, यो खुट्टामा काँडै काँडा भएर त्यो ऊ भइराखेको छ। अझै पनि त्यही मान्छेहरू चाहिँ त्यो सुनको पछाडि पर्थे, तर मलाई छुन तान्न चाहिँ ऊ गर्ने, तर योहरूमा चाहिँ छुन चाहिँ सक्दिनँ थिएँ क्या उनीहरूले मलाई।
हजुर।
अब त्यो उहाँले सेभ गरेरै पठाइदियो, मलाई चाहिँ त्यो चाहिँ त्यही लाग्यो, नत्र भने सबै त गयो होइन, त्यो जिउले मात्रै किन त्यो सकेन नि त। अनि त्यसो गऱ्यौँ, त्यसो गरिसकेपछि त्यसपछि बद्रीनाथ गयौँ, केदारनाथ गयौँ, त्यो ऋषि के अरे गङ्गोत्री, जमुनोत्री, अनि त्यसपछि हिमाचल, अनि त्यसपछिबाट कामाख्या, नगएको भनेको इन्डियाको कुनै पनि ठाउँ छैन कि। तर त्यहाँ गएर पनि कस्तो हुन्थ्यो भने मन्दिरको आफ्नो ठाउँ हुन्थ्यो, त्यो मन्दिरमा गएर पूजा गर्ने। तर मलाई चाहिँ बाबाहरूसँग कस्तो कस्तो यस्तोसम्म मैले बाबा भेटेँ, त्यो लट्टा यहाँबाट हेर्ने भने यहाँबाट कमसेकम 10 किलोमिटरसम्मको लामो कोही मौनी बाबाहरू होइन, त्यस्तोसँग पनि। अनि उनीहरूले ओहो आई अब यही हो भनेर, अहिले यही हो, ए यो देवी हो भनेर उनीहरूले मलाई भन्थे। अनि म के गर्न आएको त बाबा भनेर भन्थे। अनि त हाम्रो परिवारको हो नि त, अब हाम्रो परिवार भेट्न भनेर त आएको भन्ने उनीहरूले खानासाना पकाएर उरेर पनि खुवाउँथे, यताउति गर्थे। अनि फेरि बेलुका यताउति परिसकेपछि फेरि मसँगै मोहित हुन जान्थे फेरि होइन। अब मोहित भइसकेपछि फेरि त्यहाँ बस्ने ठाउँ हुन्थेन, अब जाने कहाँ, यति हैरान हुन्थ्यो दिनभरिलाई। मलाई कुनै पनि समस्या थिएन। राति परिसकेपछि यति हामीले पिटाइ खान्थ्यौँ क्या त्यो दुईजनाले,
तपाईँले पिटाइ खानुहुन्थ्यो?
मेरो कारणले त्यो अर्को बाबाले पनि खान्थ्यो नि त, कि तैँले यो केटी किन लिएर हिँडेस्, तैँले त्यसलाई लिएर हिँडेपछि हामीलाई पनि चाहियो, हामीलाई पठाइदिए भन्ने। र जुन उसमा गयो भने यस्तो राम्रो केटी लिएर आएको, पहिला यहाँ तल बस्न खाना हामीले दिन्छौँ, उसलाई हामीसँग पठाइदिनुपर्छ सम्म भने बाबाहरूले है। कस्तो कस्तो गरे। अनि अब हामी त त्यसको लागि गएको त होइन, एउटा तपस्यामा कसरी कहाँ के छ, कता कसले माला राखिदिएको मेरो उस जन्मको, मलाई उस जन्मका सबै याद आउँछ क्या, म को हुँ के हुँ त अब समयले बताउने छ, मैले अहिले पनि अझै स्पष्ट पार्दिनँ मैले होइन। अनि म एउटा सूर्यवंशी हो, यसले गर्दाखेरि मलाई सबै कुरा थाहा छ। र म अनि मलाई दाबी पनि गर्थे कतिले, तँ त मेरो छोरी हो भन्ने, उसले मेरो छोरी हो भन्ने, अनि त्यसो गर्ने। अनि कतिलाई पैसा दिन छ भने, अनि जब मैले कसैलाई त्यहाँ बाबाहरूलाई पैसा दिन हुन्थ्यो नि, त्यो पैसा कहाँबाट आउँथ्यो थाहा थिएन, फेरि उनीहरूलाई पैसा पनि दिन्थेँ मैले।
ओके।
अब त्यस्तो के चमत्कार हो। अनि त्यसपछि मेरो मन्दिरहरूमै मैले आफ्ना गहनाहरू कहिले सूर्य, कहिले सुनका होइन, कहिले सूर्य, कहिले चन्द्रमा, कहिले त्रिशूल, अनि यस्ता यस्ता चिजहरू, अनि कहिले त्यो तुलसीको पत्ता हुन्छ नि, सुनको तुलसीको बेलपत्र, यस्ता यस्ता चिजहरू पनि मैले आफै आउँथ्यो क्या मलाई आफै।
आफै आउँथ्यो?
जस्तो अब मन्दिरमा म ढोग्न गएँ, ढोग्न जाँदाखेरि ठक्क अगाडि कसो फुल दिँदाखेरि तिनी पनि आउने क्या। यस्तोसम्म अचम्म अचम्म पनि भयो। अयोध्यामा पनि हामी गयौँ, अयोध्यामा जाँदाखेरि अलिकति त्यो बाबाको र मेरो झगडा पनि परेको थियो त्यहाँ। अनि मैले भन्थेँ, अनि उसले पनि अब हिँड्न मन नसक्ने होइन, अनि कति गाली खानु पर्थ्यो, कति पिटाइ खानु पर्थ्यो, मैले यस्ताले के गर्न सक्दिनँ, यो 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 भन्ने, उता खान नपाएको टर्चर, उतातिर त्यस्तो दुःख पाएर टर्चर, अर्को उसले पनि फेरि टर्चर, अनि त्यस्तो हुन्थ्यो। त्यो भइसकेपछि अनि त्यहाँ पनि धेरै मैले धेरै नै दुःख पाएँ, धेरै नै कष्ट पाएँ। तर उहाँले त अब मलाई एउटा
तपाईँ त्यहाँ धेरै दुःख पाउनुभयो होइन, तपाईँले तपस्या गर्नको लागि चाहिँ इन्डिया नै किन रोज्नुभयो? अनि फेरि चाहिँ तपाईँ चाहिँ त्यहाँ त तपस्या गर्नको लागि चाहिँ एउटा आत्मसन्तुष्टिका लागि होइन त्यो जाने हो नि त, तपाईँले त त्यहाँ दुःख।
होइन, मेरो आत्मा जस्तो म पहिला पनि जान्थेँ, योभन्दा पहिला जान्थेँ। पहिला जाँदाखेरि के हुन्थ्यो भने आफ्नो स्टाइलले गइन्थ्यो, आफ्नो ठाउँमा बसिन्थ्यो, पैसा हर्र हुन्थ्यो, अनि गयो पूजापाठ गयो फर्कियो, त्योभन्दा अरू सम्बन्ध हुने थिएन। त्यो बाबा कता छन्, यिनीहरूले के भन्छन्, म को हो, क्वेसन्स मसँग त्यहाँ आफसे आफ आउँथ्यो, म को हो र त्यहाँ त्यो बाबासँग के लिन, कसैसँग रुद्राक्षको माला उनीहरूसँग लिन, अब त्यत्रो ती सुनका गहनाहरू पनि रहेछन् मसँग लिन, मैले लिनु
हजुर।
हजुर।
अब त्यो कहिले कतिखेर लिने, त्यहाँ मलाई कति दिन के के गरिसकेपछि त्यो पाउने भन्ने कुरा उहाँले मलाई सेड्युल, यो पनि अहिले गरिरहेको छ नि, यो पनि मेरो सेड्युल हो। अब उहाँले किन यसो गराइराख्नु भएको छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ र मलाई पनि थाहा छ। अब चाहिँ एकदम मेरो परीक्षा धेरै उहाँले चाहिँ त्यो परीक्षा हो मेरो, र मेरो जहाँ गएर मैले भेटेँ ती मेरा परिवारहरू पनि थिए होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि उहाँहरूसँग किनभने अहिले यो किन भइराखेको भने म सूर्यवंशी, सूर्यवंशीमा अब मैले के भन्छु भने अब यहाँ मान्छे छानिँदैछन् भनिरहेको छु नि, त्यो छानिँदैछन् भनिसकेपछि जो मान्छे सत्य छन् त्यो मसँग टच हुन पर्ने रहेछ कि। त्यही भएर मैले यत्रो विश्वभरिको हिँड्नुको कारण त्यो रहेछ। जस्तो अब मैले त एक्लैले त सबैलाई त्यो भाइब दिन त एउटा दिनु त सक्दिनँ नि।
हजुर।
जस्तो तपाईँ आएर अहिले मसँग जोडिनु भयो होइन, तपाईँ मसँग त्यो भाव तपाईँसँग गइसकेपछि तपाईँले कतिजनालाई छुनुहुन्छ त? सत्य भावका जति छुइन्छन् नि 35जना जति तपाईँहरूले बचाउन सक्ने रहेछ क्या। जस्तो उहाँहरूले त्यसो त्यो रहेछ, मैले किन यस्तो कसरी हुनसक्छ त भनेर फेरि मैले भगवान्सँग नै क्वेसन गर्थेँ। त्यो गर्दाखेरि यस्तो यस्तो हो भन्ने कुरा। त्यही भएर म यो युरोपतिर, यतातिर, गल्फतिर, इन्डियातिर जानुको मतलब त्यो रहेछ। किनभने अब मान्छे कति बाँच्छन् भन्ने कुरा आधी मात्रै बाँच्ने हो, आधी पनि अझ मुस्किलै छ है। अनि त्यसले गर्दाखेरि सूर्यको त्यो उता दिनु पर्यो नि त, के भन्छ त्यसलाई, ज्योति, एउटा भाइब, त्यसको लागि मलाई उ गरेको।
ज्योति ताप।
अरे यो अहिले मान्छेले पत्याउनु होला कसैलाई, यो सूर्यवंशी के भनेको यस्तो चिन्नीले एकदमै जो तपस्वी छ नि स्पष्ट भनिदिन्छन्, यो हो, यो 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 भनेर मेरो खुट्टामा शरण पर्छ। नचिन्नीले यो बाउलाई हो, यो यस्ती हो, उस्ती हो, अब यहीँ नै भन्ने गरेका छन्। अब यस्तो छ। अनि यसले गर्दाखेरि म त्यो पनि तपस्या हो कि। तपस्या भनेर यो होइन बाबा, जङ्गलमा बसेर पहिलाको तपस्वीहरू जङ्गलमा बस्नुहुन्थ्यो त्यहाँ, किनभने सेफ थियो। अहिले म जङ्गलमा मलाई पठाइदिनु भयो भने त म त सिधै एउटा मठ मन्दिरमा जाँदाखेरि त मेरो त्यो हालत भयो भने जङ्गलमा बस्दा के हालत होला त। अनि यसले गर्दाखेरि मेरो काम अब उहाँले जे जे अरायो त्यसले गर्दाखेरि म एक वर्ष म मेरो त्यो बेलामा घरका मान्छेहरू सबै घरको मान्छे घरमा त हलचल मच्चियो त मेरो, कहाँ गयो कहाँ गयो भनेर फोन पनि हराइहाल्यो, पैसा पनि गइहाल्यो, आफूसँग केही छैन।
तपाईँ कोहीसँग कनेक्सन थिएन।
अनि त्यो दिल्लीमा भएको पनि कता हामी दिल्ली घुम्न घरमा गएको त होइन, एउटा तपस्यामा गएको मान्छे हो। अनि यहाँको मान्छे घरमा कस्तो तनाव तनाव भएर यहाँ के मात्रै भएको थिएन। त्यो पीडा मलाई थाहा छ र मेरो घरकोलाई थाहा छ
भनेपछि तपाईँले इन्डियामा धेरै स्ट्रगल गरेर सङ्घर्ष गर्नुभयो, त्यसपछि तपाईँ नेपाल फर्किनुभयो।
धेरै। हजुर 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 हजुर
तपाईँले चाहिँ तपस्या गरिसकेपछि नेपाल आउनुभयो।
हजुर।
तपाईँ नेपालमा आइसकेपछि तपस्वी बन्नुभयो कि वहीँ नै बनेर आउनुभयो?
मेरो यो तपस्या भनेको आजदेखिको होइन। अहिले मेन चाहिँ छोडेर एकदमै सबै काम छोडेर लागेको एक वर्ष भयो। त्योभन्दा अगाडि पनि म थिएँ, त्योभन्दा अगाडि थिएँ म बेला बेलामा गइ त राखेको हुन्थेँ विदेश विदेश विदेश, जेनी कुमार जहिले विदेश भन्थेँ, कता के भन्थेँ, जता के भन्थेँ।
ओके।
त्यो मेरो कुनै रहरले मैले कुनैतिर हेर्नलाई गएको होइन क्या। त्यो उहाँको एउटा उसले गर्दाखेरि खटाएको हुँदाखेरि उहाँ यसरी जा, यसरी जा, त्यसरी जा, त्यहाँ गएर यो गर त्यो गर, मेरो त्यो बेलामा पनि तपस्या नै, त्यो बेलामा पनि मेरो कामै थियो क्या। तर मलाई यति धेरै खुलेको थिएन कि यो के होला कारण भन्ने चाहिँ यति धेरै थिएन। तर कति कुरा फेरि थाहा पनि थियो।
ओके। अब तपाईँ तपस्या बस्नुभयो, तपस्वी पनि बन्नुभयो होइन?
हजुर हजुर हजुर।
तपस्या आफ्नो लागि हो कि अरूको लागि पनि हो?
तपस्या भनेको आफ्नो लागि हुँदैन कहिले पनि। त्यो जसले आफ्नो लागि केही पनि गर्न खोज्छ भने त्यो स्वार्थी हो, त्यसलाई कहिले पनि भगवान्ले मन पराउनु हुन्न है।
हजुर।
यो त देख्ने मान्छेहरूले यो बुझेका छैनन्। अहिले केही क्षण कसैलाई ठगेर यसलाई झुटो बोलेर म सधैँ त्यसको पैसा केही अलिकति लिएर त्यसको अरूलाई झुट बोलेर उसलाई एकछिन भरममा पारिदिएर त्यो केही हुनेवाला छैन, त्यो एक क्षणिक मात्रै हो। त्यसले गर्दाखेरि आज मैले तपस्या गर्नु भनेको मेरो लागि हुन्थ्यो भने त मलाई यो डाँडामा आएर किन बस्नु परेको छ भने म त आफ्नै घरमा तपस्वी छु, मेरो आफ्नै घरमा मलाई 7 पुस्तालाई खाने सम्पत्ति छ, मलाई कसैसँग हात फैलाउन परेको छैन। मैले सके जहिले अरूलाई दिएको छु, नसकेदेखिबाट म परे बसिदिन्छु। मेरो बच्चादेखिको यही हो मेरो, होइन। त्यही भएर यो भनेको, यो तप भनेको मैले यो सबैको लागि गरे हो।
सम्पूर्ण नेपालीको लागि।
सम्पूर्ण नेपाली र विदेशमा स्वदेशमा र अरूको मानव यो जीव जन्तु कसलाई जति पनि हाम्रो यो भूमिमा छन् उहाँहरूको लागि पनि यो मैले गरेको हो। र आउनेहरूले पनि त्यस्तो गर्ने हो भनेदेखि साँच्चैकै भित्रको सत्य भावले तपस्या गर्नु पर्यो, होइन भनेदेखि यो नौटङ्की गरेर के काम भन्छु।
देखावटी गर्नु भएन। तपाईँ चाहिँ सत्य मनले गर्नुभएको छ।
सत्य मनले गरेर त आज मलाई उहाँले पशुपति ल्याउनु भएको छ, उहाँले मलाई विश्वरूपा ल्याउनु भएको छ, उहाँले मलाई हरेक मन्दिरमै किन पठाउनु भयो त? अन्त पनि त ठाउँहरू छन् नि त, होइन र? अरू पनि त काम गराउनु हुन्थ्यो होला नि त। फेरि यसै ठाउँमा आएर सबैलाई लौ है एउटा सत्यमा लाउँ, आफ्नो मौलिकता जगाउँ, आफ्नो संस्कृति जगाउँ, आफ्नो भाषा भाषीकालाई हामी एउटा के अरे स्पष्ट बोल्ने गरौँ। हामीलाई कुनै भाषाभाषी आउँदै आउँदैन, आफ्नो मौलिकताको आउँछ? हाम्रो आफ्नो भाषा हामीलाई थाहा छ? छैन नि।
हो,
छ। हामीले आफ्नो भाषालाई कहिले अगाडि सारेका छौँ? छैनौँ। विदेशमा म यति ठाउँमा गएँ, उनी विदेशीहरू जहिले पनि के अरे ऊ गरे के अरे आफ्नो भाषा बोल्छन्, हामीलाई देख्यो भने इङ्ग्लिस बोल्छन् बल्ल।
हजुर, हो,
तर हामी के गर्छौँ भने आफैमा तँभन्दा म के कम, मभन्दा तँ के कम, आओस् कि नआओस् बटारी बटारी हामीलाई इङ्ग्लिस बोल्नुपर्छ।
इङ्ग्लिस बोल्नुपर्छ होइन?
अनि हामीलाई राम्ररी नेपालीमा साइन गर्न आउँदैन, इङ्ग्लिसमा आउँछ।
इङ्ग्लिसमा आउँछ।
ल हेर्नुहोस् है, त्यो संस्कृति त मेन भनेको त संस्कृति हो नि हाम्रो। खै त न त स्कुलमा छ,
भनेपछि हाम्रो कला संस्कृति जोगाउन हामी तत्पर भएनौँ,
एकदम भएनौ।
त्यही भएर तपाईँ यो क्षेत्रमा आउनु भएको छ।
यो क्षेत्रमा आएको छु। हजुर
तपाईँले अब यो क्षेत्रमा तमाम विभिन्न भएका विकृतिहरू धार्मिक धर्ममा अथवा चाहिँ भाषाभाषीमा मौलिकतामा भएको विभिन्न विकृतिहरू विसङ्गतिहरू तपाईँ हटाउनका लागि तल्लीन हुनुहुन्छ।
हजुर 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 हो। मलाई भोलि बिहान कोही काट्नै आओस् मार्नै आओस्, म त्यसमा हट्नेवाला छैन।
त्यसका लागि तपाईँ
किन छैन भनेदेखि यो मेरो पुर्खा पनि कहिले यो पुर्खाले यो उ गरेको हो, संरक्षण गरेको यो नेपाल आमाको धरती हो, मेरो पुर्खाले गरेको।
हजुर
जङ्गबहादुर कुँवर भनेको मेरो बाजेहरू थिए, आज उनीहरूले गरेको। आज म कुँवर किन यहाँ कराउन आएको छु त?
हजुर
हामीलाई दरबार चाहिने, हामीलाई बस्न खान शान्त आफ्नै घरमा छ त। आज हामीलाई मात्रै भएर मेरो उद्देश्य यो पनि हो है, मौलिकता र भाषाभाषी त हामी खोज्यौँ खोज्यौँ र सुख हामीलाई मात्रै भएर भएन। आज जेनी कुँवरको चारवटा घर भएर कसैलाई यहाँ बास छैन, त्यो के काम?
हो,
त्यो सबैलाई हुनु पर्यो, घाँस बाँस कपास सबलाई हुनु पर्यो भन्ने मेरो उद्देश्य त्यो पनि छ। र हाम्रो नेपाली दाजुभाइ जति छन् विदेश जानु भएन, आफ्नो देशमा आफ्नो कर्म गरेर बस्नु पर्यो। हामी नेपाली हामी आफै पनि ठिक छैनौँ है। यहाँतिर हाम्रो के अरे आफ्नो देशमा बसेर टोइलेट सफा गर्नलाई उनीहरूलाई लाज लाग्छ, तर विदेशमा मैले यी आँखाले देखाएको छु र मेरै घरमा पनि सिङ्को नउठाउने बच्चाहरू गएर अहिले टोइलेटै उ गरेर बसेका छन्, सफा गरेका छन्।
लाज लाग्छ, हो, सफा गर्छन्, हो, वास्तविकता हो, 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 सत्य हो,
यो सत्य कुरा हामीले बोल्नुपर्छ है। तर यहाँतिर के भएको छ भने उनीहरू वहाँ चाहिँ गएर त्यस्तो काम गर्छन्, यहाँ उनीहरूलाई लाज लाग्छ। यो के हो त? उनीहरूले के हो त? यही हो नेपालीको पहिचान। गोर्खाली खुकुरी उठाउन जानेका छन्, हिम्मत छ उनीहरूमा, तर एउटा त्यो आफ्नो भएको त्यो कला हो नि, त्यो पनि तपाईँले एउटा टोइलेट सोर्दैन भनेदेखि आफ्नो घरको आफै सोर्नुपर्छ, या कसैले कसैलाई नोकर लाउने पनि होइन, होइन, आफ्नै काम आफै गर्नुपर्छ।
हो, सही कुरो हो,
यो त विदेशीले गरेर त देखाएका छन् नि त।
हो,
उनीहरूको त्यो देखेर उनीहरूले त्यहाँ चाहिँ काम गर्ने, हामीलाई चाहिँ दुई चार पैसा छ भन्दैमा यहाँ बसेर दुनियाँलाई काम लगाएर बस्ने त्यो त हुँदैन नि।
हो,
त्यही भएर हामी पनि सचेत हुन एकदम जरुरी छ। यदि यो नै विकृति भयो, हरेक ठाउँमा विकृति हुँदा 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 भगवान्ले 72 सालमा पनि भुइँचालो ल्याएर डामाडोल पारिदिनु भयो। केही क्षण मान्छेहरू अलिकति ओहो अब यो होइन रहेछ, यो हामी त एकदमै बेकारी रहेछौँ, यो जातभात पनि केही होइन रहेछ, गरिब धनी पनि केही रहेन रहेछ, ठुला महल भन्ने पनि केही रहेन रहेछन्, यो ठुला ओहदा भन्ने पनि केही रहेन रहेछन् भन्ने बुझाएको थियो। त्यो बेला त सबै सडकमा आएको थियो। अहिले यही भयमा थियो कि थिएन, आमाको काखमा थियो कि थिएनन्?
हो, हजुर,
एक सालसम्म फेरि मान्छे अलिकति ठिक पनि भएको थियो है। त्यसपछिबाट त यस्तो गरेर आए कि अब त अहिले त ओहो हो। अनि उहाँले फेरि अर्कोतिरबाट मोडेर ल जाऊ, उनको त हुन त छोराछोरी त हामी हो।
हो,
अब छोराछोरी हामीले पनि त घरमा न बाबु नगर नगर भन्दा भन्दै गरेन भने हान्छौँ नि त झापड होइन।
हो नि,
अनि उहाँलाई पनि दिक्क लाएर मास्क लगाइदिएर ल मोर भनेर घरभित्र कोच दिएको हो। र यहाँ नेताहरूको भनाइमा हाम्रो दिमागमा के छ भने यिनीहरूले गरे, गर्न त यिनीहरूले गरे, मेन गराई उहाँले नै उनीहरूको आदेश हो, अनि उहाँहरूले हालिदिएको हो।